गणतन्त्रको सुदृढीकरणमा लाग्न प्रधानमन्त्री ओलीको जोड। गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न भन्दै एमाले देशव्यापी सचेतना अभियान चलाउने। आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार तयार हुँदै गरेको माओवादी अध्यक्ष दाहालको भनाई। देशमा सुशासन नभएको कंग्रेस नेता कोइरालाको प्रश्नोक्ति। र पोखरा महानगरका अधिकृत घुस रकमसहित पक्राउ। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 8 गते शुक्रबार, चैत्र कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2025 मार्च महिनाको 21 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि निर्मित स्थानीय सरकारले वास्तवमै गाउँ गाउँमा सिंहदरबार पुर्याएको बताएका छन्। नेपाल नगरपालिका संघको 32औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली जनताको लामो सङ्घर्ष र बलिदान स्वरूप मुलुकका राजतन्त्रको अन्त्यसँगै बलियो स्थानीय सरकार बनेकाले यसको विकल्प नभएको स्पष्ट पारेका हुन्। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउने नाममा भइरहेका गतिविधिप्रति लक्ष्य गर्दै राजतन्त्र कालमा लादिएका निरङ्कुशतालाई जनताले नबिर्सिएकाले गणतन्त्रको सुदृढीकरणमा लाग्न सबैले जोड दिनुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणको तयारी नभएको स्पष्ट पारेका छन्। बिहिबार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा राप्रपा सांसद बुद्धिमान तामाङले लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ, भ्रमणको कुनै कार्यक्रम बनेको छ वा छैन भनेर प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले भनेका छन्, अहिलेलाई तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ। प्रधानमन्त्री ओलीले सांसद तामाङलाई प्रतिप्रश्न समेत गरेका छन्। यसैबीच ओलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी काम भइरहेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा उठेका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। विमानस्थलमा यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको उनको दावी छ। यसैबीच ओलीले संघीय निजामती सेवा ऐन जारी भए पश्चात थारू, मुस्लिम लगायतका अन्य पक्षको आरक्षणका विषयमा सम्बोधन हुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रश्नकर्ता सांसद बीना कुमारी थनैतले थारू समुदायलाई छुट्टै वर्गका रूपमा आरक्षणको व्यवस्था नगरिएको र निजामती सेवा ऐन जारी गर्न भइरहेको ढिलाइबारे प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले सांसद थनैतको प्रश्नको जवाब दिँदै संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 पारित भएर ऐन जारी भए पश्चात थारू, मुस्लिम लगायतका अन्य पक्षको आरक्षण लगायतका विषयमा सम्बोधन हुने बताएका छन्। यसैबीच ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सम्पर्क गर्ने प्रयासमा आफू रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा उठेका सवालहरूको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गोमा पुर्याउन आफूले सम्पर्क गर्न खोजेको भए पनि स्वास्थ्यमा समस्या आएर प्रचण्ड सम्पर्कमा आउन नसकेको बताएका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डसँग सम्पर्क हुनासाथ शान्ति प्रक्रियाका बाँकी काम अघि बढ्ने जिकिर समेत गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सिराहाको औरहीमा दलितमाथि गरिएको विभेद छानबिन गर्न संसदीय समिति माग गरेका छन्। बैठकमा समय लिएर सांसद जीवन परियारले औरही 5मा गाउँपालिका अध्यक्ष शिवजी यादव, जनमत पार्टीका पालिका अध्यक्ष दिलीप यादव र विष्णु महायज्ञका आयोजक बजरङ बाबाले दलित समुदायका दीपक मलिकको घर भत्काएकोमा निन्दा गर्दै छानबिन समिति गठन गर्न माग गरेका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाउने व्यवस्था संयुक्त राष्ट्रसङ्घले गरेको उल्लेख गर्दै उनले बुधबार सिराहाको औरहीमा जातीय विभेदको घटना भएकोमा आपत्ति जनाएका छन्। सांसद मनिष झाले सिराहाको औरहीमा भएको घटनामा छानबिन गरी दोषीमाथि तत्काल कारवाही गर्न माग गरेका छन्। सांसद अमरेश कुमार सिंहले दलित र महिलामाथि श्रृङ्खलाबद्ध रूपमा अत्याचार हुँदा पनि केन्द्रीय र प्रदेश सरकारले किन केही गरिरहेको छैन भनी प्रश्न गरेका छन्। सांसद सम्झना थपलियाले मुलुकलाई छुवाछुत मुक्त घोषणा गरिए पनि सिराहाको औरही गाउँपालिकाको आदेशमा दलित समुदायको घर भत्काउने विषयले संसद मर्माहत भएको बताएकी छन्। सांसद रणेन्द्र बरालीले दलितमाथि गरिएको बर्बरताले सगरमाथाको टाकुरालाई नाघेको भन्दै औरही 5 का दीपक मलिकको घर भत्काउनु निन्दनीय काम भएको बताएका छन्। सांसद अशोक कुमार चौधरीले संवैधानिक व्यवस्था सामाजिक न्यायमाथि सिराहा औरहीको घटनाले प्रहार गरेको बताएका छन्। सांसद प्रभु हजाराले 21औं शताब्दीमा छुवाछुतका घटना जघन्य अपराध भएको बताएका छन्।
नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सर्जना गर्न भन्दै देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने भएको छ। मुलुकमा भइरहेका प्रतिगामी हरकत विरुद्ध जनतालाई सचेत पार्न भन्दै एमाले जनसचेतना अभियान घोषणा गरेको हो। अभियान अन्तर्गत एमाले यही चैत्र 11 गते एकै दिन एकै समय देशैभर सबै वडामा सचेतना कार्यक्रम गर्ने बताएको छ। 3 महिने वडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत्र 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लामा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन जनचेतना कार्यक्रम आयोजना गर्ने भएको हो। सोही क्रममा चैत्र 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिने बताइएको छ। सोही दिन सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने एमाले जनाएको छ। त्यस्तै चैत्र 24 देखि 30 गतेसम्म बागमती बाहेकका सबै प्रदेशमा विशेष प्रदर्शन र जनसभा गर्ने बताइएको छ। धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा प्रदर्शन र जनसभा हुने एमाले जनाएको छ। प्रदेश तहमा हुने विशेष सभामा पार्टी केन्द्रबाट वक्ता पठाइने र जिल्ला तहको सभाका लागि आवश्यक परेका ठाउँमा त्यस्तो व्यवस्था गरिने एमाले जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले सबै प्रदेश र जिल्ला कमिटिका अध्यक्षहरूलाई उक्त कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान निर्देशन पनि दिएका छन्। महासचिव पोखरेलले जनचेतना अभियान सञ्चालन गर्दा तथ्यका आधारमा पनि गर्न निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार बलियो बन्दै गएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बारामा आयोजित सभालाई सम्बोधन गर्दै उनले विगतमा कहिले कङ्ग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूले फाइदा लिने तर माओवादीले घाटा बेहोर्ने अवस्था रहेको बताएका छन्। गत मङ्सिरको उपनिर्वाचन र भर्खरै सम्पन्न सोभियत निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको र कसैको बैशाखी नटेकेर माओवादी चुनाव लड्न सक्दैन भन्ने विरोधीहरूको भाष्य खारेज भएको उनले बताएका छन्। अध्यक्ष प्रचण्डले सरकारका गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुस्साहस गरेको टिप्पणी गर्दै जनताको अधिकारको रक्षाका लागि प्रतिगामी र यथास्थितिवादी शक्तिका विरुद्ध लड्नुपर्ने दायित्व फेरि जनताकै काँधमा आएको पनि बताएका छन्। उनले पार्टीले अघि बढाएको तराई मधेस जागरण अभियानले दक्षिण नेपालका लाखौं जनतामा नयाँ भरोसा जगाएको बताएका छन्। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा आयोजित गिरिजा प्रसाद र लोकतन्त्र विषय विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली कंग्रेस अहिले सरकारमा रहेको तर सुशासन नरहेको बताए। उनले सरकार आफूलाई मन लागे योग्यताको आधारमा नभए पनि मन परेको आधारमा कर्मचारी नियुक्त गर्ने काममा लागेको आरोप लगाएका छन्। सांसद कोइरालाले सरकारलाई खबरदारी गर्ने जिम्मेवारी आफूहरूको भएको बताए। नेपाल अप्ठ्यारोमा परेको बताउँदै उनले अबका दिनमा कुनै पनि पार्टीको पछि नलाग्ने स्पष्ट पारेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउन यसलाई जनता माझ लैजानुपर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल मोरङद्वारा बिहिबार आयोजित अन्तर्संवाद कार्यक्रममा उनले गणतन्त्रबाट आम नागरिकले समान अधिकार पाउनुपर्नेमा जोड दिए। महासचिव चन्दले मुलुकमा युगान्तकारी परिवर्तन ल्याउने गणतन्त्र स्थापना नभएको भए मुलुक अझै अन्धकारमय नै हुन्थ्यो भन्दै राजनैतिक दलका नेताहरूको भनाइ र गराइमा देखिएका अन्तरले अहिले असन्तुष्टि देखिएको चर्चा गरेका छन्। मुलुक सैद्धान्तिक र व्यावहारिक दृष्टिले पनि सङ्कटमा रहेको बताउँदै उनले समाजवादको लक्ष्य पूरा गराउन पुँजी निर्माण हुनुपर्ने धारणा व्यक्त गरे। सरकार शिक्षा, स्वास्थ्य र रोजगारका विषयमा चुकेको, पुँजी निर्माण र बचतको ज्ञान विस्तार नभएकाले नेपाली जनताले समस्या बेहोरिरहेको उनको भनाइ छ। समाजवादी मोर्चाका संयोजक रहेका विप्लवले माओवादी, समाजवादी र सबै कम्युनिस्टबीच एकताको प्रयास तथा छलफल भइरहेको भन्दै 15 चैत्रमा समाजवादी मोर्चाले गर्ने भेला शान्तिपूर्ण हुने स्पष्ट पारेका छन्। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले अवैध भेपबारे सांसदद्वय गङ्गा कार्की र मनिष झाले व्यक्त गरेको धारणाप्रति ध्यानाकर्षण गराएका छन्। सिन्धुपाल्चोकबाट नियन्त्रणमा लिएको ट्रकमा फेला परेको भेप भाटभटेनी सुपर मार्केटको भएको उनीहरूले बिहिबारको बैठकमा आरोप लगाएका थिए। तर उक्त धारणामा कुनै सत्यता नभएको गुरुङले बताएका छन्। सार्वभौम जनताका प्रतिनिधिमूलक थलो प्रतिनिधि सभामा व्यक्त भएका धारणाहरू तथ्यमा आधारित हुनुपर्नेमा गुरुङले जोड दिएका छन्। तातोपानी भन्सारबाट सिल लगाएर पास गरिएको सामग्री बाहेक चालक तथा सहचालकले गर्ने हरेक कमजोरीको जिम्मेवारी आयातकर्ताको जिम्मेवारीभित्र नपर्ने जानकारी पनि उनले गराएका छन्। मुलुकको समृद्धि र राष्ट्र निर्माणको अभियानको अग्रणी कर्पोरेट संस्थाका बारेमा फैलाएको कपोकल्पित भ्रामक सूचनाका पछि नलाग्न गुरुङले नागरिकलाई अपिल पनि गरेका छन्। पक्राउ परेका चालकलाई राज्यका निकायले निष्पक्ष ढङ्गले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने विश्वास पनि उनले व्यक्त गरेका छन्। अर्बौं रुपियाँ दान दातव्यमा खर्च गरिरहेको संस्थाको बदनामी गराउन अवैध भेपलाई जोडेर प्रचार गरिनु राम्रो काम गर्ने व्यक्तिको मानसिकता कमजोर तुल्याउने षड्यन्त्र भएको भाटभटेनीको ठहर रहेको छ। एकजना चालकले गरेको अपराधसँग जोडेर भाटभटेनी जस्तो अग्रणी कर्पोरेट संस्थाको बदनाम गराउने कार्यमा नलाग्नु उनले अपिल समेत गरेका छन्। साथै सत्ताको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेसँग पनि जोडेर राखिएका धारणाको जिम्मेवारी स्वयं सांसदहरू नै हुनुपर्ने पनि उनले बताएका छन्। 25 फागुनमा पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीले धुमधाम स्वागत गरे। त्रिभुवन विमानस्थल अगाडिको रिङ रोडमा राजाको समर्थनमा देखिएको उपस्थितिले राजतन्त्रको वकालत गर्नेहरू उत्साहित भएका छन्। राजावादीहरूको सक्रियता गणतन्त्र पक्षधरलाई भने टाउको दुखाइ बनेको छ। सत्ताका मुख्य शक्ति नेपाली कङ्ग्रेस र नेकपा एमाले राजावादी विरुद्ध सदनदेखि सार्वजनिक मञ्चसम्म सुनिएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र त हुलाकी राजमार्गको अभियान रोकेर प्रतिगमन र निरङ्कुशता अस्वीकार्य भन्दै चर्को आवाजमा मुखरित नै भयो। संसदमा रहेको पहिलोदेखि तेस्रो दलसम्म गणतन्त्र विरोधीप्रति आक्रामक हुँदा चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा भने अलमलको अवस्थामा रहेको छ। वर्तमान संविधानको परिधिभित्र रहेर नागरिक अवस्था फेर्ने भन्दै गठन भएको रासोपाको उपल्लो तहबाट व्यवस्था रक्षार्थ सार्वजनिक रूपमा मुख खुलेको छैन। रासोपाको माथिल्लो तहका एक नेताका अनुसार पार्टीले रणनीतिक रूपमा राजावादीको चलखेलप्रति मौन बस्ने नीति लिएको जनाइएको छ। सरकारले सामाजिक सञ्जालहरूलाई नेपालमा एक महिनाभित्र दर्ता नभई रोक लगाउने चेतावनी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्रति प्रयोगलाई व्यवस्थित गर्न भन्दै बिहिबार तेस्रो पटक सूचना प्रकाशित गरेर दर्तामा नआए फेसबुक, इन्स्टाग्राम, एक्स जस्ता सामाजिक सञ्जालमा रोक लगाउने चेतावनी दिएको हो। साथै मन्त्रालयले सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्न र सम्पर्क तोक्न पनि भनेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस चितवन इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्रबाट निर्वाचित सोभियो सभापति प्रज्वल अधिकारी अखिल क्रान्तिकारीमा समाहित भएको घोषणा गरेका छन्। अधिकारीलाई बिहिबार पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिकारीमा स्वागत गरेका हुन्। अधिकारीले आफू अखिल क्रान्तिकारीमा समाहित भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। चितवन इन्जिनियरिङ क्याम्पसको सोभियो सभापतिका लागि दुईजना मात्रै उम्मेद्वार थिए। अधिकारीले 78 मत ल्याएर निर्वाचित हुँदा अनेरा सोभियोका विशाल पोखरेलले 54 मत प्राप्त गरेका थिए। समीकरण नमिलेपछि अधिकारीले स्वतन्त्र उम्मेदवारी दिएका थिए। यस क्याम्पसको सोभियो सचिवमा अनेरा सोभियो क्रान्तिकारीका सुजन थापा छेत्री, कोषाध्यक्षमा क्रान्तिकारीकै राजेश्वर दाहाल निर्वाचित भएका छन्। काठमाडौँ स्कुल अफ ल केएसएलका संस्थापक एवं प्रबन्ध निर्देशक युवराज सङ्ग्रौलामाथि विद्यार्थीले दुर्व्यवहारको आरोप लागेपछि गठित समितिले छानबिन गर्न नसक्ने भन्दै प्रतिवेदन बुझाएको छ। पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईको संयोजकत्वमा गठित 3 सदस्य समितिका सदस्यहरूले सङ्ग्रौलामाथि लागेको आरोपबारे छानबिन गर्न नसक्ने भन्दै बुधबार कलेज सञ्चालक समितिलाई प्रतिवेदन बुझाएका हुन्। बिहिबार त्यसबारे निर्णय हुने कलेज स्रोतले जनाएको छ। समितिलाई बुझाएको संक्षिप्त प्रतिवेदनमा सङ्ग्रौलामाथि लागेको आरोप छानबिनको विषय उनीहरूको क्षेत्राधिकारभित्र नपर्ने भनिएको छ। संयोजक भट्टराईका अनुसार उनलाई समितिमा राख्नु पहिले सामाजिक सञ्जालसँग सम्बन्धित एउटा विषयमा समितिमा बसेर जाँच गरिदिन भनेर सोधिएको थियो। केएसएलले आइतबार पत्रकार सम्मेलन गरेर सङ्ग्रौलामाथि आरोप लागेपछि पूर्व न्यायाधीश भट्टराईको नेतृत्वमा तटस्थ जाँचबुझ समिति गठन गरिएको जानकारी दिएको थियो। तर लैङ्गिक विभेद विज्ञ भन्दै सदस्य राखिएकी धामीले पहिले सङ्ग्रौलाको पक्षमा सार्वजनिक अभिव्यक्ति दिएको खुलेपछि समिति सुरुवातमै विवादमा मुछिएको थियो। कास्कीको पोखरा महानगरपालिकाका अधिकृत कपिल गिरी घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले बिहिबार दिउँसो गिरीलाई न्यू रोडबाट नियन्त्रणमा लिएको हो। उनलाई नगद 25,000 रुपैयाँसहित पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयका उपसचिव राकेश पाण्डेले जानकारी दिएका छन्। पोखरा महानगरपालिकामा अख्तियार सम्बन्धी उजुरीको जवाब दिने शाखामा कार्यरत उनी आयोगले सोधेको प्रश्नीकरणसँगै प्रश्नहरूको महानगरपालिकाका तर्फबाट उत्तर पठाउने काम गर्दथे। उपसचिव पाण्डेका अनुसार यही क्रममा उनले अख्तियारमा विभिन्न व्यक्तिको नाममा कृत्रिम उजुरी तयार पारी उजुरी परेको छ भन्दै उनीहरूलाई सम्पर्क गरेर मिलाउन रकम माग्ने गरेका थिए। 1 लाख रुपैयाँ माग गरेको सूचनाको आधारमा कारवाही गर्दा 25,000 रुपैयाँ नगदसहित गिरीलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। नेपाली राष्ट्रिय फुटबल टिमले शुक्रबार सिङ्गापुरसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। नयाँ प्रशिक्षक म्याट रोस नियुक्त भएपछि नेपालको यो पहिलो अन्तर्राष्ट्रिय खेल हुनेछ। यसलाई लिएर अस्ट्रेलियन प्रशिक्षक रोसदेखि नेपाली टिम खेलाडी सबैजना उत्साहित छन्। 5 महिनापछि अन्तर्राष्ट्रिय फुटबलमा फर्केको नेपाली टोली नयाँ जोशका साथ अस्ट्रेलिया पुगिसकेको छ र नयाँ प्रशिक्षकको नेतृत्वमा सकारात्मक सुरुवात गर्ने योजनामा छ। नेपाल र सिङ्गापुर बीचको खेल शुक्रबार साँझ नेपाली समयअनुसार 6:15 बजे सुरु हुनेछ। खेल सिङ्गापुर नेसनल स्टेडियममा हुनेछ। सिङ्गापुरमा वर्षा भइरहेकाले नेपाली टोलीले बुधबार हल्का अभ्यास मात्र गरेको थियो। नवनियुक्त मुख्य प्रशिक्षक म्याट रोसले सिङ्गापुर प्रस्थान गर्नुअघि शुक्रबारको रातको पर्खाइ रहेको बताएका थिए, किनभने उनी पहिलो पटक कुनै पनि राष्ट्रिय फुटबलको टिमको मुख्य प्रशिक्षकको रूपमा डेब्यू गर्दैछन्। त्यसैले उनले शुक्रबारको खेललाई प्रतीक्षा गरिरहेका छन्। यस्तै नेपालको प्रशिक्षकको रूपमा पहिलोपटक विदेशी भूमिका खेल्न जाँदा उनले त्यसलाई आफ्नो सपना पूरा भएको क्षण समेत भनेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।